चियाबारीको कुरा गर्दा त आँखामा आँसु आउँछ। हामीले केही समस्याको समाधान गर्नु नसकेको, केवल चियाबारीलाई अब एउटा यो चियाबारीको समस्यालाई राजनीतिकरण गरेर पर्जापट्टा भनेर, वेजेस भनेर, बोनस भनेर हामी भोक हडतालमा बस्छौँ, आफ्नो राजनीतिक ताप, आफ्नो राजनीति सेकाउने काम गर्छ। तर यसलाई एउटा कङ्क्रिट डिसिसन लिन सक्छ। एउटा सानो विधायक भएर मैले यस्तो गरेँ, उस्तो गरेँ, यस्तो गर्दैछु, यस्तो गर्नु चाहन्छु, यसलाई चाहिँ यो म भन्नु चाहदिनँ। तर चियाबारीको समस्या चाहिँ समाधान गर्नु प्रति हामी प्रतिबद्ध छौँ। यो गर्नुपर्छ र यो गर्नै पर्छ। र अहिले मेरोमा कङ्क्रिट केही त्यस्तो प्लानहरू छैन, म तपाईँलाई सत्य भन्छु। तर यो चाहिँ हामीले प्रायोरिटी बेसिसमा गर्नुपर्छ। यसैको लागि अब हाम्रो पोलिटिकल सल्युसनहरू पनि त्यही दिशातर्फ भागिन्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त्यही हो। गाई ल्याउँ भनेको नि त हामीले, दुना आपाले भनेको दुना गाई ल्याउँ न, किन दुध माग्ने, पनिर माग्ने होइन, किन हामीले दही माग्ने, डाइरेक्ट दुना गाई ल्याएपछि सबै समाधान भइहाल्ने थियो त। अन्त दुना गाई त 2006-5 मा आइसकेको थियो त, हाम्रै मान्छेले चाहिँदैन भनेको थियो। हामी जर्सी गाई ल्याउँछौँ भनेर फेरि उनीहरूले सपना देखायो, न जर्सी गाई आयो न यहाँको अब उयो भयो। अब त्यो सबै कुरोहरू छ। चियाबारीको मलाई थाहा छ, गेट बाहिरको संसार र गेट भित्रको संसार। अब गेट भित्रको संसार त अब परिपूर्ण छ, उसलाई मतलब छैन। तर गेट बाहिरको संसार ब्रिटिस कालदेखि लिएर आजको समय पनि गेट बाहिरको संसारमा त्यही दुःख, त्यही मर्क, हाम्रो चेलीबेटीको त्यही समस्या त्यही छ नि। र यसलाई समस्याको समाधान गर्नु हामी पनि त्यही जग्गामा पुगेको हुनुपर्छ। र अब यसको लागि मूल मन्त्र चाहिँ के हो कि भाषणमा पनि एक नम्बर, अब रासन बाँड्नुमा पनि दार्जिलिङमा हाम्रो पार्टीको एक नम्बर, अब शासनमा पनि हामी एक नम्बर हुनुपर्छ। र यसले धेरै मेसेज जान्छ। भाषणमा पनि जिएनएल पार्टीको एक नम्बरै छ, रासन बाँड्नुमा पनि हामी एक नम्बरै छौँ, अब शासनमा पनि हामी एक नम्बर हुन्छ। जब शासनमा आउँछ कम्प्लिट सल्युसन हुन्छ। र त्यो शासनको लागि चाहिँ अलिकति धैर्य, अलिक प्रतीक्षा गर्नुपर्छ। मेनुकाहरू मैले आजै पनि दोहोऱ्याउँछु, मेनुकाहरू घुम्दैछ, विश्वामित्रले जस्तो आँखा खोलिहाल्नु हुँदैन, नभए भङ्ग हुन्छ। यति सालको हाम्रो तपस्या, यति सालको मेहनत, कष्ट हाम्रो भङ्ग हुन्छ। गोर्खा एकतालाई कायम राख्नुपर्छ। बिमल गुरुङ, बिजेपी र मन घिसिङ यो तिनजनाको अलायन्स कायम हुनुपर्छ। विश्वको कुनै शक्तिले हामीलाई हराउन सक्दैन, विश्वको कुनै बङ्गालको कुनै तन्त्रले हामीलाई हराउन सक्दैन। र बिमल गुरुङ, मन घिसिङ र भाजपाको जितमा नै गोर्खाको जित छ। र यो एकतालाई हामीले कुनै हालतमा अन्डर एनी कन्डिसन हामीले यसलाई कायम राख्नुपर्छ। समयको माग हो, समयको पछाडि अर्कै माग होला, त्यति बेला हामी आफ्नो आफ्नो बाटो हुन सक्छ। तर अहिले समयको माग, राजनीतिमा चाहिँ समयको माग, समय अनुकूल, समय प्रतिकूल गरेन भने चाहिँ हामी जनतादेखि टाढो हुन्छौँ। यो हामीले बुझेका छौँ। र जनता विरोध, जनताको इच्छा आकाङ्क्षा विरोध हामीले केही पनि काम गर्नु हुँदैन।
पनि कुरा गर्नुभयो हैन, दार्जिलिङको जुन परिस्थिति छ, दार्जिलिङ पहाड, कालेबुङ जिल्ला लगायत, यसको लागि तपाईँले बङ्गाल सरकारलाई केही भन्नु भएको छ, केही डिमान्ड गर्नु भएको छ, केही चिठी लेख्नु भएको छ अथवा यसको समाधानको लागि?
लङ्कामा हनुमान जाँदाखेरि हनुमानलाई के गर्छ, पुच्छर जलाएर एट्याक हुन्छ नि। त्यो मेरो लागि त त्यो त बङ्गाल विधानसभामा त रावण हो, म हनुमान भयो भने। यहाँनिर दुईजना एकदमै मिल्ने दाजुभाइहरू छ, उनीहरूले भन्नुपर्छ, उनीहरूले भन्यो भने त मान्छ, मैले भन्यो भने चाहिँ हुँदैन। फेरि अलिकति अप्ठ्यारो सिचुएसन पनि छ। अब राजनीतिमा उदाङ्गो गर्दा मैले माग्दा के हुन्छ र मैले मागेर पैसा दियो भने फेरि लाइफ लाइन दियो भन्छ, अक्सिजन दियो, यो मर्नु आँटेको छ नि। मैले भने त कोभिड-17हरू कोभिड-19मा जानु आँटेको छ, तर अब यिनीहरू जानु आँटेको बेलामा फेरि इकोनोमिक प्याकेज थापेर पैसा बाँड्नु थाल्यो भने फेरि त्यो अर्को एङ्गल छ। तर त्यो एङ्गललाई नहेरेर एउटा ह्युम्यानिटेरियन ग्राउन्डमा, किनभने बेकारी हाम्रै दाजुभाइ छ, दुःख हाम्रै दाजुभाइले पाएको छ, हाम्रै ड्राइभर दाजुभाइहरूले पाएको छ, हाम्रै अनइम्प्लोइड दाजुभाइले पाएको छ, स्मल सेक्टर्समा काम गर्ने कृषकहरूले दुःख पाएको छ, टी गार्डनको लेबरहरूले दुःख पाएको, उनीहरूको लागि होस् बरु यिनीहरू सत्तामा आओस्, तर भए पनि उनीहरूले दुःख चाहिँ नपाओस् भनेर मैले यो प्रपोजल गरेको। आफूले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई फुटपाथ बेड। यिनीहरूकोमा त दम छैन नि त कलकत्तालाई यो माग्छु भन्ने। जे त्यो भिख माग्नेले त डिमान्ड, भिखारीहरूले कहिले डिमान्ड गर्नु सक्छ? 8 आना दियो पनि ठिकै छ, 4 आना दियो पनि ठिकै छ। हामी त राजाहरू हो, हनुमान जस्तो चिर के छाती हामी त लङ्का जलाएर ल्याउने हो, तर फेरि अहिले लङ्का जलाउँछौँ भन्नु भएन नि त, यो सङ्क्रमण छ। अब समयमा सबै गर्नुपर्छ। तर उनीहरूलाई मैले आइडिया दिइराखेको दुईजना दाजुभाइहरूलाई, कोभिड-17 दाजुभाइहरूलाई मैले आइडिया दिइराखेको, नाम भन्नु भएन फेरि मानहानि गर्छ तिनीहरूले। कोभिड-17हरू दुईजना छ, उहाँहरूलाई मैले भनेको एकदम राम्रो छ बङ्गालसँग, उहाँहरूले यो इकोनोमिक प्याकेज माग्नु सक्छ। दिल्लीलाई पनि मागोस्, दिल्लीलाई पनि लेखोस्। जिटिए एउटा अथोरिटी हो, जिटिएको chairman BOA is an authority हो। कति लेजिटिमेट हो, कति इलिगल हो, कति कन्स्टिट्युसनल हो होइन म भन्दिनँ, तर अहिलेको लागि बिओए कन्स्टिट्युट छ, कानुनमा छ, उसले माग्नु सक्छ। दिल्लीलाई माग त प्याकेज दिन्न भने अर्कै कुरा, उसले माग, कलकत्तालाई माग, पहिला मदर स्टेटलाई माग्नुपर्छ, किनभने ममताको क्रिएसन हो, ममताको ब्रेन चाइल्ड हो। सन्दर्भमा राजु बिष्ट एउटा प्रोएक्टिभ एमपी हो। यस्तो एमपी हामीले पहिला पाएको थिएनौँ। हामीले हुनु त राजु बिष्टभन्दा पनि अक्लेम्ड पोलिटिसियनहरूलाई, नामी पोलिटिसियनहरूलाई, दामी पोलिटिसियनहरूलाई भित्र घुसाएको थियो। जसवन्त सिंह भनेको अब आफ्नै माइनेमा भयङ्कर दिग्गज हो, आलुवालिया पनि त्यही हो, त्योभन्दा अगाडि पनि कङ्ग्रेसको इन्द्रजित खुल्दरहरू आपाले ल्याएको हो। तर अब राजु बिष्ट एउटा जवान, ऊर्जावान है एउटा एमपी र उसले गर्नुपर्ने कामहरू गरिसकेका छ, चिठी पत्रहरू धेरै गर्छ। तर राजु बिष्ट हाम्रो पोलिटिकल सल्युसन भिजाभिज राजु बिष्ट हेर्नु हुँदैन। राजु बिष्ट त एउटा बुँदा हो, एउटा सानो बुँदा हो, बिजेपी एउटा ठुलो समुद्र हो। र बिजेपीको चाहिँ सोच के छ? अब बिचरा राजु बिष्ट त तपाईँ हामी माझको मान्छे भएर गोर्खाकै सोच छ नि। तर Raju Bista is not the only one in the BJP. BJP एउटा ठुलो अर्गनाइजेसन हो, पोलिसी मेकिङ छ, आरएसएसको कुन प्रकारको इन्टरफेरेन्स छ। तर सबभन्दा ठुलो चाहिँ हामीले विश्वास गरेको बिजेपीलाई कहाँ भन्दा चाहिँ बिजेपीको घोषणापत्रलाई विश्वास गरेको नि त। बिजेपीको व्यक्तिहरूलाई, बिजेपीको एमपीलाई, बिजेपीको एक दुईजना नेताहरूलाई, बङ्गालको बिजेपीको नेता हेरेको मुख हेरेर त हामीले सघाएको होइन नि त। हामीले चाहिँ बिजेपीको घोषणापत्रमा उल्लेखित कुराहरूलाई दुईटा पोलिटिकल इम्पोर्टेन्ट डिसिसनहरू छ, एउटा त 11 जात गोष्ठीलाई मान्यता दिने, अर्को पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हेरेर हामीले बिजेपीलाई सघाएको हौँ। र यो दुईटा चिजलाई चाहिँ हामीले मान्यता दिनुपर्छ, किनभने बिजेपीको घोषणापत्रमा छ, जुन घोषणापत्रलाई चाहिँ बिजेपीले आफ्नो सङ्कल्प पत्र भन्दैछ र जुन सङ्कल्प उसले लिएको छ आजसम्म उनीहरूले पुरा गर्दै आएको छ। आर्टिकल 370 को कुरा गरौँ त्यो पुरा भयो, ट्रिपल तलाकको कुरा गरौँ त्यो पुरा भयो, राम मन्दिरको कुरा गरौँ त्यो पुरा भयो, र अरू धेरै कुरोहरू छ इकोनोमिक साइडमा पनि, अब प्लानिङ डेभलपमेन्ट त्यो पनि पुरा पुरा गर्दैछ, टाइम लाग्छ। तर सङ्कट आइदियो नि त यहाँनिर, आपातकालीन सङ्कट आउँदा एउटा वर्ल्ड इमर्जेन्सी भन्छ हेल्थ क्राइसिसमा, त्यो स्वास्थ्यभन्दा ठुलो, आफ्नो ज्यानभन्दा ठुलो कुरो को हो? यो नेसनल इमर्जेन्सी भन्दा पनि ठुलो एउटा वर्ल्ड पेन्डेमिकले गर्दा एउटा इमर्जेन्सी हुँदा हामी अलिकति ढिलो भयो। अब राजधानी जस्तो चल्नुपर्ने अहिले हामी दार्जिलिङको रेल जस्तो छुकछुक छुकछुक गर्दैछौँ, तर डाइरेक्सन दिल्ली नै हो। हामीले डाइरेक्सन भुलेको पनि छैनौँ, हामीले डाइरेक्सन भुलेको छैनौँ। र मलाई चाहिँ व्यक्तिभन्दा एउटा संस्थामा विश्वास छ, बिजेपीको घोषणापत्रमा विश्वास छ, र त्यो चाहिँ हामी हासिल गर्नु, त्यसको माध्यम चाहिँ त्यो ट्रेनलाई चलाउने जिम्मा चाहिँ राजु बिष्टजीको हो। ट्रेन चाहिँ छ, ट्रेन चाहिँ छ है, डाइरेक्सन पनि दिल्लीतर्फ, यो दिल्लीमुखी हुनुपर्छ र गोर्खाले न्याय पाउनै पर्छ। किनभने भारतमा यस्तो प्रधानमन्त्री कोही थिएन जसले गोर्खाको सपना मेरो सपना भन्यो, त्यो चाहिँ उयो नरेन्द्र मोदी हो। र गोर्खाको साथ म चट्टान जस्तो खडा हुन्छु भनेर मेरै कानले सुनेको, मेरै मिटिङमा भन्नुभएको, जनसभामा पनि भनेको अमित शाह। र यस्तो हामी गोर्खा जातिलाई माया गर्ने एउटा प्रधानमन्त्री जसले गोर्खाको सपना मेरो सपना भन्छ, र त्यो होम मिनिस्टर, गृहमन्त्री जसले गोर्खाको साथ म चट्टान जस्तो खडा हुन्छु भन्ने मान्छेहरूलाई अब हामीले विश्वास पनि गर्नु पर्यो। र सँगसँगै अब बङ्गालको एउटा चुनाव आउँदैछ र बङ्गालको चुनावमा अब हामीले एउटा निर्णायक भूमिका निभाउनु पर्ने, किनभने यो स्टेट सब्जेक्ट पनि हो है। गोर्खाल्यान्ड हो, आर्टिकल 3 ले भन्छ यो सेन्ट्रल सब्जेक्ट भन्छ, दिल्ली भन्छ, तर हेर्नुहोस् त अब धेरै कुरो पनि छ राजनीतिमा, अब सबै उदाङ्गो पारेर हुँदैन। र हाम्रो जनताले चाहिँ बुद्धि लगाएर अब यो हामीले ठिक कुरा ठिक समयमा गर्नुपर्छ। अहिले चाहिँ म भन्छु यो राजनीतिक एक्सर्साइज गर्ने समय होइन हो। भित्र अन्तर्कलाप हुन्छ, पार्टीभित्र चर्चा परिचर्चा हुन्छ, नयाँ पार्टी जन्मिनेहरू जन्माइरहेको छ, के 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 भइरहेको छ। तर भए पनि सबैभन्दा ठुलो हरियो झन्डामा बसेपछि चाहिँ आप्पाको एउटै चिज हो कि राष्ट्र सबैभन्दा ठुलो हो। राष्ट्र भनेको चाहिँ देश हो। देश बाँचे जाति पनि बाँच्छ, हाम्रो मुद्दा पनि बाँच्छ र हामी राष्ट्रको लागि समर्पित छौँ। चाइनाको एग्रेसन छ, भोलिको दिन हामी चाइनाको नजिक छौँ। हामीले पनि इन्डिभिजुअलले पनि हाम्रो गोर्खाले चाहिँ एउटा भूमिका निभाउनु पर्ने र हाम्रो गोर्खाको एकदमै न्याय हुन्छ। र न्याय दिएन भने तपाईँलाई गोर्खासँग धोका गर्नेहरू हेर्नुहोस् त, पार्टीहरू, व्यक्तिहरू सबैको विनाश हुन्छ। पहाडमा अब महाकाल बाबा, सिमसेन लेवी, यहाँको देवी देउता, चर्च, गुम्बा, मस्जिद सबै हाम्रो फेभरमा छ र यसपालि पनि हामीले फतेह गर्छौँ। र यो एउटा निर्णायक समय हो, हामी अत्तालिनु हुँदैन। हाम्रोमा धैर्य भन्ने छैन, आजको भोलि हामी बार्गेन गर्छौँ। हामीले राजनीति बुझेको छैनौँ, धेरैले छिट्टो चाहियो। हामी कन्ट्र्याक्टमा भुलिने, अलिकति पैसामा भुलिने, कुर्सीमा भुलिने भयो। अलिकति धैर्य हुनुपर्छ। गोर्खामा सबैभन्दा ठुलो चिजको अभाव चाहिँ हाम्रोमा धैर्य भन्ने छैन। धैर्य र क्र्याब मेन्टालिटी, गङ्गटे मानसिकता भएको मान्छे हो। आफ्नै दाजु पनि अलिक अगाडि भन्यो भने खुट्टा तान्ने, पार्टीभित्रै हेर्नुहोस् न, सबै पार्टीमा त्यो भयो। यो दुईटा चिजहरूलाई धैर्य भन्ने एउटा इम्पोर्टेन्ट चिज हो र आफ्नो दाजुभाइको खुट्टा तान्नु भएन। र यो दुईटा चिज हाम्रोमा छ भने यत्रो दिन त तपस्या गर्यो, यत्रो दिन हामीले तपस्या गर्यो, अलिकति हेरौँ न, बिचमा अब पुग्ने बेलामा खन्यो खन्यो खन्यो, त्यो हिरा पाउने जग्गामा पुग्ने बेलामा फेरि ब्याक हुनु चाहिँ भएन है, धेरै ड्यामेज हुन्छ। र मलाई गन्ध आउँदैछ, गन्ध छ, त्यस्तो गन्धहरू छ, बिगार्ने, आफ्नै भित्र बिगार्ने, आफ्नै भित्र पोइजन गर्ने, मेनुकाहरू विश्वामित्रको तप बिगार्ने मेनुकाहरू छिङ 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 गर्दै घुमिरहेको छ। सावधान हुनुपर्छ, सावधान।
यही प्रसङ्गमा नि अहिले हल्ला सुनिँदैछ नि होइन, जेएनएलएफमा मत पार्थक्य छ, जेएनएलएफ दुई विभाजन हुने सम्भावनाहरू हल्ला सुनिरहेछ, यसमा के छ?
हुँदैन। जिएनएफ कहिले पनि दुई हुँदैन। जिएनएफबाट छोडेर गयो भने त्यो अरू हुन्छ, तर जिएनएफ केवल एक हो। जिएनएफलाई दुई गर्नै सक्दैन। घामलाई दुईटा गर्नु सक्नुहुन्छ, जुनलाई दुईटा गर्नु सक्नुहुन्छ, सक्दैन नि त्यो। अरू हुनसक्छ, हल्ला हो त्यो उहिलेदेखि चलिरहेको, तर हुनसक्छ भित्र हो, हाम्रो पनि हुनसक्छ, हाम्रो पनि हुनसक्छ, पार्टीभित्र हुनसक्छ, त्यस्तो हुन्छ नि।
हल्लै हल्लै मात्रै हो।
अब खेल्नेहरू धेरै हुन्छ, इनपुटहरू हुन्छ, प्लान्टेडहरू हुन्छ, त्यो चाहिँ दैविक दण्ड हुन्छ। फेरि हाम्रोमा चाहिँ कक्रक्कै भइहाल्छ, चाल पाइहाल्नुहुन्छ कक्रक्कै। हाम्रोमा चाहिँ ढिलो हुँदैन। यो त दैविक हो, यो झन्डा दैविक, देवी देवता महाकाल बाबाको मन्दिरमा बनिएको, त्यहाँबाट उत्पत्ति भएको झन्डा, विश्वमा यति राम्रो तारतम्य झन्डा, राष्ट्रको जस्तो झन्डा छ फेरि हेर्नुहोस्। हाम्रो पार्टीमा गद्दारी गर्यो त्यो अर्कै हुन्छ, भेलोरतिर कुद्नुपर्छ, भेलोरतिर, बुझ्नु भएन, भेलोरमा बाँच्दैन फेरि, त्यस्तो छ हाम्रो चाहिँ। दुई चाहिँ हुँदैन, अरू गर्नु सक्छ उनीहरूले आफ्नो रहरले, किनभने सुभाष घिसिङको सिद्धान्त दुई तिनवटा हुँदैन।